नमस्ते। बिङ घाँटी दुख्यो, पहिले कुरा काट्दै जस्तो चाहिँ भिडियो बनाउनुभन्दा अगाडि। Being a part of social media, being a part of TikTok, मलाई चाहिँ एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दा चाहिँ, जुन अहिले अब नाम पनि लिन मन लाग्छ छैन, तर राम्रै कुरा गर्न लागेको भने जुन तुलसाको कुरा अहिले निक्लिरहेको छ नि, मलाई उसको बारेमा एक्ज्याक्टली थाहा छैन, राइट? म आएर चरीफुरी लाएर कुरा गर्न पनि मिल्दैन, राइट? तर भन्न खोजेको, यत्रो लागिसकेपछि, यत्रो केस मुद्दा दर्ता भइसकेपछि, उसलाई त्यसरी पक्राएर ल्यायो भनिसकेपछि म दायाँ बायाँ कुरा पनि सुन्दिनँ कि कसैले मुख छोपेर ल्यायो, कसैले के गरेर ल्यायो भनेर त्यो कुरा पनि सुन्दिनँ। लिएर आयो होला, नर्मली मान्छेको एउटा कुरा गऱ्यो भने 10वटा कुरा हुन्छ, लिएर आयो होला, होला केस होला, उसले सल्भ गर्ला, के गर्ला। अब उसको त्यो फाइनेन्सियली नै उसको एकाउन्टमा भएको पैसा नै फ्रिज भयो भने चाहिँ उसलाई दुःख चाहिँ दुःख हुन्छ, त्यो चाहिँ गाह्रो हो, होइन? अर्को कुरा चाहिँ म न्यायाधीश पनि होइन टिकटकको, अनि जो जो छ नि बोल्ने उसको लागि, तुलसाको फ्यानहरूले अफकोर्स तुलसालाई राम्रै सोध्छ। जस्तै मलाई जतिजनाले राम्रो सोच्नुहुन्छ, मैले भोलि पर्सि केही गलत काम गरेँ भने पनि मलाई राम्रै सोच्नुहुन्छ। तर जहिले पनि सत्य र असत्य भन्ने कुरा हुन्छ, what is right, what is wrong भन्ने कुरा हुन्छ। हामी कहिले पनि जान्ने भएर यो कुरा चाहिँ नगरौँ कि तुलसा एकदम प्रिपेयर भएर आएको हो, वेल प्रिपेयर भएर नेपाल आएको हो, अनि त्यही भएर यो कुरा चाहिँ नगरौँ। किन भन्दा चाहिँ वेल प्रिपेयर भएर आएको भए ऊ सिधै नेपालमै आउँथ्यो होला, सरेन्डर गर्थ्यो होला, अथवा उसले आफ्नो कुरा खोल्न आउँथ्यो होला। तर ऊ थाइल्यान्ड घुम्न गएको थियो, राइट? थाइल्यान्ड घुम्न जाने क्रममा चाहिँ, छोरीको भ्याकेसनमा थाइल्यान्ड घुम्न जाने क्रममा चाहिँ she got caught by the police, होइन त? ऊ त्यति सत्यवादी भएको भए ऊ आउँथ्यो होला। मैले कुनै छोरी मान्छेको कुरामा गर्न खोजेँ, म यहाँ न्यायाधीश पनि होइन, म लयर पनि होइन, म कोही पनि होइन बोल्नलाई। तर मैले भन्न खोजेको चाहिँ ऊ सही छ, ऊ गलत छ, अथवा जसले केस हाल्नुभयो उहाँ सही छ र उहाँ गलत छ भन्ने कुरा कानुन जस्टिस दिलाउने हाम्रो हुनुहुन्छ, हामी होइन, हामी नर्मल मान्छे होइन। अनि फेरि यो टिकटक सञ्जालमा दुई तिनवटा आइमीहरू देख्छु होइन, न्यायाधीश जस्तो राम्रो कुरोलाई बोल्नु न, त्यो भ्युजमा जान्छ, लाइकमा जान्छ, मान्छेले हेर्छ भन्ने भ्युजको लागि त्यो घटेको घटनाहरू, त्यो घटेको घटना चाहिँ आफूसँग राख्ने हो, आफ्नो सन्तान छ, आफ्नो सन्तानलाई प्रिकसन दिने हो, केयरफुल गराउने हो नि त। अब म यहाँ बसेर नमस्ते सबैजना, यो अमेरिकामा यो घटना घट्यो, यो घटना घट्यो, तिम्रो घरमा के घटना घटेको छ मेन त त्यो हो नि त, होइन? मैले I'm not saying Tulsa is wrong होला, ऊ तुलसाले अब मिलाउँछ नि त आइसकेपछि, उसको के कज हो, कस्तो केस हो भनेर उसले मिलाउँछ, हामी बोल्ने कोही होइन। तर जसले उसलाई सपोर्ट गरेछ उसले चाहिँ राम्ररी उसको बारेमा राम्रो कुरा गरिरहेछ। This is not the case, this is like what is wrong, what is right. हामी यसमा बोल्ने कुरै छैन, हाम्रो बोल्ने कामै छैन हामीलाई, किनभने कति कुरा थाहा नै छैन। हामीले टिकटकमा हेर्छौँ, बोलेको देख्छौँ, ओहो she is a very smart lady, she is a very strong lady भन्छौँ। सबैको आफ्नो भित्र कहानी हुन्छ, त्यो कहानी हामीले हेर्दैनौँ। 15 सेकेन्डको भिडियोमा, 60 सेकेन्ड्सको भिडियोमा, 1 मिनटको भिडियोमा हामीले हेर्दैनौँ। हामीले उन्नति प्रगति गरेको देख्छौँ भिडियोजमा, राइट? तर हामीले त्यो मान्छेले उन्नति प्रगति गर्यो भन्दैमा, स्मार्ट बोल्यो भन्दैमा त्यो मान्छे सही हो भन्न हाम्रो केही अधिकारै छैन। कानुन छ, राइट? If she is उसले त्यस्तो केही गलत काम गरेको छैन भने ऊ छुट्छ। उसले देखाउन सक्नु पर्यो, सबुतहरू देखाउन सक्नु पर्यो, एभिडेन्सहरू देखाउन सक्नु पर्यो, होइन? यो कुरा आज मैले न्युजमा आएको देखेर चाहिँ अनि तथा नाम हुन्छ नि हाम्रो टिकटकको न्यायाधीशहरू, म छक्क पर्छु कि तपाईँहरू किन बोल्नु भयो? तपाईँको आफ्नो घरमा take care of your home, take care of your daughter, take care of your son. अब मलाई पनि भन्नुहुन्छ होला कमेन्टमा, तर मैले यहाँ नराम्रो बोल्न आएको होइन। मैले चाहिँ के बोल्न आएको भन्दा चाहिँ कसको को who's right or who's wrong भन्ने कुरा कानुनले गर्नुहुन्छ, फैसला गर्नुहुन्छ। There is a lawyer, there is a law हुन्छ नि, they will look after this thing. हामी नर्मल मान्छेले न्युज ल्याएर फेक, हामीले पहिला हामी जर्नलिस्ट होइन क्या, हामी त्यहाँ गएर क्यामेरा लिएर गएर रिसर्च गरेर एक्सप्लोर गरेर के हो भने कम दुःख हुन्छ होइन र? जर्नलिस्ट हुनलाई पनि नेपालको जस्तो जर्नलिस्ट हो र ए भाग्यो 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 भन्दै क्यामेरा लिनेलाई होइन नि त। This is the serious case.
कहिले कहिले त्यो सिरियस केसमा पनि मान्छेहरूले सिरियस नहुने क्या, भ्युज पाइन्छ, लाइक पाइन्छ भनेर यो घटना हेर्नुभयो, थाहा छ तपाईँलाई, आँसु झार्दै, अनि थाहा छ तपाईँलाई यस्तो भयो, यो घटना यस्तो भयो, यो यस्तो भयो। तपाईँको घरमा पनि घट्न सक्छ त्यो कुरा। नाच्नुहोस्, बरु केही गर्नुहोस्, do something what you like हुन्छ। टिकटक त्यसको लागि हो कि जर्नलिस्टको काम जर्नलिस्टको काम हो, लयरको काम लयरको काम हो। हामी टिकटकरको काम छुट्टै छ। हामी टिकटकर हुँदैमा हामीले न्युज पनि हामीले भनिदिने, भात खाएको पनि मुकबाङ पनि हामीले देखाइदिने, अनि त्यसपछि घुम्न गएको पनि हामीले देखाइदिने, कुकिङ पनि हामीले, नो, त्यो होइन क्या, त्यो होइन क्या। गलत हुनसक्छ मान्छेबाट, त्यो गलतलाई साथ दिनु, आफ्नो साथी हो भन्दैमा साथ दिनु ठिक होइन। फर्स्टमा हेर्ने, फर्स्टमा बुझ्ने, होइन र? ए थाइल्यान्ड घुम्न गएको थियो अरे ऊ त, घुम्न सबभन्दा बोरिङ चिज चाहिँ थाइल्यान्ड घुम्न चाहिँ पाएन अरे। लाइफमा उसको ठुलो घटना घटिरहेको छ, यो घटना सबैलाई घट्न सक्छ। त्यही भएर I want to aware all those womens who is taking a help from other men financially. Thank God, I never do that. I have never done that पनि। सायद आज गरेको भए पनि कति सुन्नु पर्थ्यो होला, कति के के भइसक्थ्यो होला म, होइन? And I'm just wishing a best for Tulsaji if she is right or if she is innocent, होइन? इनोसेन्ट मान्छे छुट्नुपर्छ र जसले फटा काम गरेको त्यो मान्छे थुनामा पर्नै पर्छ, त्यो चाहिँ हो। किनभने कर्मको फल आफूले जस्तो कर्म दिएको छ फल त्यही नै पाउने हो। स्याउको बोट ल्यायो, स्याउको बोटलाई हेला गर्यो भने त्यो फल पनि पाउँदैन, खान नि पाउँदैन। त्यसलाई हेरचाह गर्यो, राम्रो गर्यो भने नि फल फलिन्छ, बाँडिएर खान पनि सकिन्छ। यहाँ त मलाई त उसको केसको भन्दा पनि यहाँ त अरू तथा नाम बोलिदिनेहरू हुन्छ नि, होइन? उहाँ यस्तो रे, उहाँ उस्तो रे, उहाँ उस्तो रे। We don't know, we actually don't know. हामीले 60 सेकेन्ड्स 50 सेकेन्ड्सको भिडियोमा हामीले जज गर्ने भनेको बोलीले अथवा फेसले अथवा कामले हो कि we cannot जज उनीहरूको पछाडि के भइरहेको छ लाइफमा भनेर। अनि सपोर्ट गर्ने मान्छेले यसरी पनि सपोर्ट नगरिदिनु कि हुन्छ नि त्यो मान्छेलाई। अब तुलसाजीको फ्यानहरूले गाली गर्नु होला मलाई, तर तपाईँहरू पनि एकचोटि विचार गर्नु कि तपाईँहरू फ्यान हुँदैमा, सबैको फ्यान हुँदैमा त्यो मान्छे सही हुन्छ भन्ने चाहिँ हुँदैन क्या, बुझ्नुभयो नि? जस्तै म I was the fan of, मैले नामै बिर्सेँ कि, साइनी अहुजाको म कस्तो फ्यान थिएँ कि, तर तपाईँहरूलाई उहाँको केस थाहा भयो के भयो? He sexually harassed his own maid, होइन त? त्यही केसले गर्दा उहाँ आज माथि पुग्न पनि सक्नु भएन। अनि त्यो नेचरले गर्दा चाहिँ I start hating हिम के। अनि हामीले हेर्ने स्क्रिनमा हेर्ने मान्छे एउटा र अनि उनीहरूको बानी बेहोरा हेर्नु पर्दैन त, हेर्नुपर्छ नि त, हो कि होइन? त्यही हो नि त। त्यसरी नबोलिदिनुहोस् कसैको लागि पनि। We are not journalist, normal person हो हामी। हामीले कसैको लागि पनि यो कथा सुन्नुभयो, यस्तो भयो, घटनाको बारेमा किन भन्ने हामी? हामी को हो? हामी लयर हो? हामी को हो? हामी डक्टर हो? कसैको बारेमा तपाईँ यस्तो गर्नु न उस्तो गर्नु न भन्नलाई? And TikTok is not the place where you share your things like मलाई यस्तो भयो, प्लिज कोही हुनुहुन्छ मलाई भन्नु भनेर। TikTok is not that place. TikTok is application, एउटा एप हो जुन एपमा चाहिँ मान्छेले आफ्नो फन, एउटा रमाइलोको लागि, भ्युवर्स लागि, कमाउन लागि गरेको हुन्छ। दुःख छ, मेन्टली प्रब्लम छ, गो टु साइकेट्रिस्ट। पेट दुखेको छ, गो टु डक्टर। झाँक्रीहरू माताहरूमा होइन, गो टु डक्टर। टाउको दुखेछ, टेक अ मेडिसिन। यहाँ आएर टिकटकमा आएर मलाई टाउको दुखेछ, guys can you suggest me, advise me what to take, that is not this app. हामी ह्युमन बिङ होइन, हामीले बुझ्ने होइन त्यो कुरा। यस्तो वाहियात कुरा पनि हुन्छ र यार टिकटकमा। छ्या, छक्क परेँ म। अल the best to तुलसाजीलाई। नराम्रो पनि भन्न आएको होइन मैले, तर उहाँको सपोर्ट गरिदिने मान्छेहरू क्या अब कस्तो कमेडी लाग्यो क्या मलाई। राइट रङ थाहा छैन। मेरो पनि बेस्ट फ्रेन्ड छ, मेरो बेस्ट फ्रेन्डले भोलि गल्ती गर्यो भने म टिकटकमा आएर मेरो बेस्ट फ्रेन्ड ठिक हो भनेर भन्दिनँ। म उसँग बुझ्छु म what is happening, what happen to you भनेर, अनि बल्ल बोल्छु होला म न्यायको लागि। यत्तिकै त बोल्दिनँ होला म टिकटकमा आएर। Please be aware of those thing. TikTok is not for your personal थिङ्सहरू के।
जे पायो त्यो अरूको बारेमा बोल्दैछ। अब